किन रोको अरे आमा त्यो?
सर पनि बाहिरको जब लगाइराख्नुभएको थियो।
त्यो शरीर किन रोको अरे?
के थियो, नागरिकता रहन्छ नि।
दादा नआएको कारणले गर्दा
ए।
अनि ऊ के थियो, डाक्टरसँग नागरिकता बनाइदेऊ भनेर
आमाले बिचरा बित्नुभयो।
ए,
हुनुहुँदैछ।
हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले पनि हामीलाई वास्तै गर्नुभएन।
डाक्टरको घर गएको होइन होला, ऊ अध्यक्षको घर गएको होला नि।
अँ, पोहोर अस्ति के बेला पनि म बनाइदिन्छु भनेको थियो।
गाउँको एकदम दुखी हुन्छ यो गाउँको काकी हुनुहुन्थ्यो,
ए।
उहाँले हामीलाई पाल्नुभयो। अनि
अनि बाबुआमा मरे, काका काकी भए, काका काकीले बनाइदिए, काका काकी नि मरे, छैन कोही पनि।
उहाँले पनि पाल्न नसकेर भाइलाई सहर पठाइदिनु भयो।
अनि तेरो नागरिकता भए पो काम गर्छस् भने सबैले भन्थे नि।
हामी जस्तै अनाथको हेऱ्यो।
ए।
हामीलाई सघाउँथ्यो, हामी सँगै खेल्थ्यौँ, सँगै काम गर्थ्यौँ।
बाबुआमा नआउनु नि कस्तो रहेछ है आमा?
त भनेको कोही छैन अरे,
नागरिक।
म ठुलो भएपछि थाहा भयो
दिदी बहिनी दाजुभाइ कोही छैन अरे।
अनाथ रहेछु।
ए,
अनि बसेको घरको काकाले मेरो इज्जत लुट्न खोज्नुभयो।
त्यही भएर त नागरिकता नबनेको रहेछ त है।
अनि एउटा सहरबाट एकजना मान्छे बोलाएर 6 महिनाको लागि त्यस परिवारलाई लगेर राख भन्नुभएको
अँ, त्यही त। अनि बाबुआमा हुँदै नागरिकता चाहिँ बनाइदिनु भयो।
अँ।
रहेछ माने काकाले। आफ्नो ज्यान बचाउनलाई म सहर गएँ सर।
साँच्चीकै होला कि टिभीमा होला है आमा यो?
त्यसपछि म
साँच्चीकै होला है।
अँ।
त्यो समाजको लागि त्यो मान्छेको कान्छी बुढी भएर बसेँ म।
नागरिकता भएको भए त बिचरा जागिर खान्थ्यो होला है आमा।
त्यसपछि
नागरिकता भएको भए जागिर खान जान्थ्यो पायो।
उसको श्रीमती बाहिरबाट आउनुभयो, तर नारीले
वृद्ध भत्ता त दिँदैन नागरिकता नभए है आमा?
दिँदैन।
भनेर मलाई शब्द कहिल्यै भन्नु भएन उहाँले।
बिचरा कस्तो रुनै मन लाग्ने है आमा।
अब किन?
त्यो भएर दुःख सुख गरेर बसिरहन्थेँ। त्यो समाजको लागि म जीवनको कान्छी श्रीमती भए पनि उसको र मेरो सम्बन्ध भनेको घरमा काम गर्नेको थियो सर। त्यो घरबाट कसरी निकाले मलाई थाहा छैन। म बिउजिँदा हस्पिटलमा रहेछु।